दिएका हुन्। उहाँ नै सबै कुराभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट प्रत्येक जीवित हुनुहुने उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ सर्वोच्च हुन्। आमेन।
आमेन।
हुन्छ, आउनुहोस् हामी यस समय चाहिँ एउटा भजन हामी गाउनेछौँ, हेर न हेर सृष्टिको सुन्दरता भन्ने।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आलीहरू अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, चरा चुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो।
हुन्छ, हामी सबैजना सुरुको प्रार्थना गर्नेछौँ यस समय।
है।
परमप्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
अनि तपाईँ परमेश्वरले हामीलाई यो सुन्दर समय प्रभु दिनुभएको छ।
प्रभु दिनुभयो।
अनि प्रभु हामी विशेष गरी अनि तपाईँ सर्वशक्तिमान परमेश्वर, सबै थोकलाई सृष्टि गर्नुहुने परमप्रभु, हामी तपाईँको अघि आउँदछौँ।
प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ। विश्रामको दिन प्रभु आज
अनि विशेष गरी तपाईँले दिनुभएको विश्राम अनि प्रभु विश्राम दिनमा हामी अनि जति पनि परिवारहरू मिलेर परमेश्वर एकसाथ तपाईँको अनि प्रभु उपस्थितिमा आएका छौँ। तपाईँ परमप्रभु परमेश्वरले हामी हरेकलाई अनि आशिष र अनुग्रहले पिता धन्यवाद छ। सबै बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। समयमा हामी छोटो परमेश्वरलाई आराधना हामी गर्नेछौँ। अनि हामी हाम्रो परमेश्वरलाई हाम्रो सारा जीवनहरूबाट यस समय हामी साँच्चै नै परमेश्वरलाई धन्यवाद दिन्छौँ।
तपाईँ सारा सृष्टिमा विराजमान हुनुभयो।
तपाईँ परमेश्वरलाई
आमेन, हालेलुया,
ओ प्रभु, तपाईँ परमेश्वर संसारले आउनुभयो, त्यहाँ
प्रभु हामी तपाईँलाई धन्यवाद
हालेलुया।
राज गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ।
आउनुहोस् हामी सबैजना प्रभुलाई प्रशंसा अनि महिमा दिउँ।
तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ
साँच्चीकै
आमेन।
परमेश्वरको शक्ति अनि सामर्थ्यले हामी पृथ्वीलाई अगाउनु भएको छ।
तपाईँ महिमाको राजा हुनुहुन्छ। प्रभु तपाईँ प्रशंसाको राजा हुनुहुन्छ।
परमेश्वरलाई साँच्चै नै तपाईँ परमेश्वरको शक्तिमा तपाईँ
येशू तपाईँ प्रशंसाको राजा, तपाईँलाई महिमा
उहाँको
तपाईँलाई धन्यवाद दिँदछौँ।
गरेको
तपाईँलाई धन्यवाद दिँदै परमेश्वर, परमेश्वर।
धार्मिकतामा सबै थोक तिमीलाई हालेलुया, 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 आमेन,
आमेन,
हालेलुया।
हुन्छ, हामी यस समय परमेश्वरलाई धन्यवाद दिनेछौँ।
प्रभु हामी तपाईँलाई धन्यवाद
हालेलुया,
हाम्रो मुखहरू खोलेर हामी साँच्चै नै परमेश्वरलाई यस समय हामी धन्यवाद दिन्छौँ।
दिँदछौँ।
परमप्रभु तपाईँ परमेश्वर धन्यवाद हुनुहुन्छ।
हालेलुया। महान अनि जिउँदो पिता, तपाईँ
संसारमा प्रभु आज
हामी
प्रभुलाई हामी
छुट्याएको प्रभु
तपाईँको उपस्थितिमा आउँदछौँ।
धन्यवाद दिँदछौँ। तपाईँ हाम्रो राजा राजा प्रभुहरूका पनि प्रभु, तपाईँ प्रशंसा अनि महिमा,
तपाईँ महिमा हुनुहुन्छ। हामी तपाईँ परमेश्वरलाई साँच्चै नै धन्यवाद।
साँच्चीकै तपाईँ परमेश्वरलाई आज महिमा
तपाईँ परमेश्वरलाई धन्यवाद, तपाईँलाई प्रशंसा अनि महिमा दिनको निम्ति
यो सुन्दर समय तपाईँले दिनुभएको लागि धन्यवाद।
परमेश्वर पिता आज सुन्दर दिन, सुन्दर समय आज दिनुभयो।
तपाईँको जीवित उपस्थितिमा हामी यतिका जनहरू प्रभु
प्रभु आज हामी तपाईँलाई
पिता, तपाईँ
हामी यस समय भेला हुन सकेका
धन्यवाद दिँदछौँ
परमेश्वरले यो समय
छौँ। प्रभु हामी विभिन्न कारणले गर्दा तपाईँ प्रभुको महिमाको निम्ति।
आमेन।
आमेन।
हुन्छ, यस समय चाहिँ विशेष गरी हामी भेटीको समयमा छौँ। अनि तपाईँहरूले आफ्नो आफ्नो स्थानमा सक्नुहुन्छ भने अनि भेटी कसैले सङ्कलन गर्दै हुनुहुन्छ भने चाहिँ अनि आफ्नो आफ्नो स्थानहरूमा सङ्कलन गर्न सक्नुहुन्छ। यस समय हामी बिहान बिहान समय रोप्छौँ दया रूपी बिउलाई, दिउँसो पनि रोप्छौँ साँझ नपरुन्जेल।
पहिला, अनि त्यस पछाडि हाम्रो पास्टर छिरिङले समय लिनुहुनेछ है। हुन्छ, म प्रार्थना गरिदिन्छु ल। पिता, तपाईँ प्रभुको अनुग्रहमा हामी यसरी यतिका जन तपाईँ प्रभुको चरणमा हामी भेला भइकन प्रभु तपाईँ प्रभुको उपस्थितिमा आउनलाई यो समय दिनुभएको छ। अनि हाम्रो साथमा हाम्रा नानी बाबुहरू सबैजना साँच्चै नै परिवारमा जस्तो छौँ त्यस्तै तपाईँको चरणमा आएका छौँ। अनि यो समय तपाईँको सिद्ध अनि पवित्र नाउँ जसरी लिँदछौँ, अनि प्रभु तपाईँको महिमा भएको होस्। अनि यो समय विशेष गरी हामी तपाईँ प्रभुको जीवित वचनहरूबाट हामी हेर्न गइराखेका छौँ। अनि हामी सबैजनालाई धैर्य धारण गर्ने अनि सुनेर प्रभु तपाईँको वचन मनन गर्ने त्यो अगुवाई अनि अनुग्रह सबै तपाईँ प्रभुबाट हामीलाई मिलेको होस्। अनि यो समय विशेष गरी पास्टर छिरिङ जसले प्रभु वचन तयार गरिकन ल्याउनु भएको छ मण्डलीको निम्ति, प्रभु आज उहाँलाई तपाईँ पवित्र आत्माले जसरी चलाउनु भयो अनि त्यो मेसेज प्रभु, त्यो सन्देश प्रभु जो हाम्रो निम्ति छ अनि हामीले बुझ्न सकौँ, बुझ्ने ज्ञान बुद्धि विवेक पवित्र आत्मा तपाईँद्वारा नै हामी सबैजनालाई मिलोस् प्रभु। अनि आउने समय यी सबै भेटीहरूबाट तपाईँ प्रभुको ठुलो महिमा हुन सकुन्। सबै बिन्ती नै प्रार्थना अगाडि आशिष माग्दछौँ, हामीलाई उद्धार गर्नुहुने जीवित येशूको नाममा।
अनि फेरि पनि सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह।
मसीह।
फेरि धेरै खुसी लाग्यो, फेरि धेरै दिनपछि हामी यसरी सँगै एउटा प्रभुको एउटा महिमा चाहिँ हामीले यसरी सँगै यसरी यो टेक्नोलोजीबाट हामी एउटा सँगै एउटै ठाउँमा भेट नभए तापनि विभिन्न ठाउँमा उता टर्कीदेखि लिएर होइन भाइ, हाम्रो गेलु भाइलाई अनि हाम्रो यहाँ आशाकर मण्डली परिवार जति हुनुहुन्छ यसरी हामी सँगै भेटेर परमेश्वरको महिमा गर्न पाउनु एकदमै खुसीको कुरा छ। एकदमै धन्यवाद चाहन्छु त्यसको लागि। अनि विशेष गरेर अहिले म वचनमा जानुभन्दा के भन्छ यो कोरोनाको कारणले गर्दा एक महिनादेखि हामी एकदमै एकअर्कामा बिछोड छौँ, तर पनि हामी परमेश्वरसँग एउटै छौँ। विशेष अहिले यो कोरोना भाइरसको कारणले गर्दाखेरि आज हामी नेपाल मात्र नभएर विश्वमा नै आज एकदमै आतङ्कित पारिरहेको छ, जस कारणले गर्दाखेरि आज हामी चाहिँ एकदमै यसको औषधि, जुन औषधि भ्याक्सिन जे जस्तो भए पनि आज बन्न कारणले गर्दाखेरि एउटा औषधि भनेको नै हामी छुट्टै बसेर चाहिँ बस्ने जुन एउटा सरकारको निर्देशन छ। अनि आज जुन एउटा औषधि नै एउटा के अरे सँगै नबसिकन औषधि नै त्यही हो, एक जग्गामा जमघट भेट नगरिकन बस्ने भएको कुरा कारणले गर्दाखेरि अहिले हामी छुट्टा छुट्टै ठाउँमा आफ्नै रुममा बसिरहेका छौँ। अनि यो चाहिँ एउटा आशिषको कुरा जस्तो पनि लाग्छ, किनकि परिवारसँगै धेरैचोटि परिवारमा टाढा टाढा व्यस्त व्यस्त भएर पनि एउटा परमेश्वरले चाहिँ सँगै राखेको जस्तो पनि लाग्छ मलाई। किनकि कतिचोटि हामी परमेश्वर परिवारसँग समय दिएको हुँदैनौँ, तर अहिले परमेश्वरले चाहिँ आज हाम्रो जुन परिवार छ, एउटा मण्डली परिवार टाढा होइन, तर हाम्रो परिवारबाट चाहिँ अलिक कतिचोटि हामी आफ्नो व्यस्तताले कारणले बिजी भएको कारणले गर्दा त्यो राखे जस्तो लाग्दछ। तर जेसुकै होस्, एउटा जसरी हुन्छ एउटा परमेश्वरको महिमा गर्न सक्दछौँ। अनि विशेष अहिले आज हामी चाहिँ जुन एउटा सरकारद्वारा आज एउटा हाम्रो स्वास्थ्यको लागि ध्यानमा राखेर एउटा विभिन्न एउटा कुराहरू पनि गरिरहेको छ। विशेष एउटा हाम्रो चाहिँ जसरी अहिले यो नोभल कोरोना भाइरसबाट बच्नको लागि चाहिँ हामी विभिन्न बच्ने उपायहरू कसरी बच्ने, त्योबाट कसरी हामी चाहिँ आफूलाई चाहिँ बचाउने विभिन्न उपायहरू पनि दिएको छ। हामीले नियमित रूपमा चाहिँ साबुन पानीले चाहिँ मिची मिची हात धुनु भनिरहेछ। अनि अर्को कुरा चाहिँ त्यस्तो यदि हामीलाई त्यस्तो लक्षण देखियो भने तुरुन्तै चिकित्सकसँग परामर्श राख्नु पनि कुरा गर्नुभएको छ। अनि त्यस्तै गरेर हामीले चाहिँ के भन्छ एउटा खोक्दा हाच्छिउँ गर्दाखेरि चाहिँ हामीले हातले होइन तर हामीले चाहिँ के र छोप्ने यी कुराहरू साथै आज हामी चाहिँ एउटा त्यस्तो कुरा भयो भने चाहिँ सङ्क्रमणबाट टाढा बस्ने। अनि विशेष गरेर अहिले चाहिँ कतिजनाले मान्छेहरू चाहिँ अहिले हाम्रो जङ्गली मासुहरू, पशुपन्छीको जङ्गली पशुपन्छी मासुहरू खाने त्यो कुराबाट पनि धेरै सरेको कुराले गर्दाखेरि आज जस्तै अब वन्यजन्तुको खाने मासुहरू नखानु भनेर पनि अहिले यो विश्व के अरे स्वास्थ्य सङ्गठनले नै आज हामीलाई एउटा विज्ञप्ति जारी गरेको छ। अनि यो कुराले गर्दाखेरि हामी एकदमै ती कुराहरूबाट चाहिँ हामी टाढा हुनुपर्छ भन्ने म विशेष तपाईँहरूलाई सुझाव दिन चाहन्छु हाम्रो आशाघर मण्डलीको तर्फबाट हाम्रो मण्डलीका परिवारलाई। अनि विशेष आज परमेश्वरको वचनबाट म केही कुरा बताउन चाहन्छु। हाम्रो प्रार्थना भइसकेको छ। अनि हामी सधैँ जस्तै हामीले मत्तीको 5:5लाई हामी विशेष म आज पनि तपाईँहरूको माझमा राख्न चाहँदछु। मत्ती 5:5 म हाम्रो पास्टर नोबुले पनि पढिदिनुहोस् न मत्ती 5:5, अनि त्योबाट म के कुरा बताउन चाहँदछु।
हुन्छ, यहाँनिर लेखिएको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। आमेन।
आमेन। अनि विशेष गरेर यो नम्र हुनेहरू तिनीहरूले चाहिँ अधिकार पाउने कुरा चाहिँ आज यहाँ हामी पाउँदछौँ। को चाहिँ कस्तो नम्र, अनि यो अङ्ग्रेजीमा मिक भन्छ। अनि त्यो धन्य नम्र हुनेहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछ। आउनुहोस्, म यसको लागि छोटो प्रार्थना गर्छु। पिता परमेश्वर, म फेरि पनि तपाईँ प्रभुलाई धन्यवाद चढाउँदछु। पिता परमेश्वर, जसरी तपाईँ प्रभुले आज हामीलाई फेरि पनि यो मौका दिनुभएको छ अनि तपाईँको चरणमा आउनलाई प्रभु, आज यो तपाईँको वचन हो, किनकि आज हामी त्यसलाई चाहिँ प्रकाश पार्नलाई त्यो पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँको अगुवाई हामीलाई दिनुभएको होस्। अनि दुष्टबाट आउने डिस्टर्बको कुरा, यो आज जति पनि टेक्नोलोजी कुराहरूमा जति पनि डिस्टर्ब आउँदछ ती सबै डिस्टर्ब कुरालाई येशू प्रभु म तपाईँ हातमा ल्याउँदछौँ। त्यो बाधा सबैबाट तपाईँ छुटकारा दिइकन हामीलाई तपाईँको वचन सुन्नलाई सुनाउनलाई प्रभु तपाईँको सहायता अनुग्रह माग्दछौँ। प्रभु धन्यवाद दिँदछौँ। यो समयभरि तपाईँ हामीसँग रहनुभएको होस्, येशू प्रभुको नाममा, आमेन। अनि विशेष गरेर हामी धन्य नम्र हुनेहरू तिमीहरू किनभने तिनीहरूले पृथ्वीमा अधिकार पाउनेछ। अनि विशेष गरेर नम्र, आज नम्र भन्ने चाहिँ के हो त हामी त्यो बुझ्नेछौँ। अनि नम्र भन्नाले चाहिँ एकदमै हामीले गएको दिनहरूमा अघिल्लो मत्ती 5:4 मा हेर्दै थियौँ कि त्यहाँ चाहिँ के हुन्छ, शोक गर्नेहरू। अनि शोक गर्नेहरू चाहिँ के हो, त्यहाँ परमेश्वरप्रति चाहिँ यता दरिद्र हुनेहरू त्यहाँ कुरा हामी हेर्दै थियौँ। अनि आज चाहिँ हामी जुन एउटा नम्र, जो चाहिँ हामी एउटा उहाँप्रति चाहिँ एउटा दरिद्र, जो चाहिँ परमेश्वरको वचनमा चाहिँ एउटा दरिद्र हुँदछ, परमेश्वरको वचनमा चाहिँ एउटा हामी चाहिँ एउटा गरिब हुँदछौँ, अनि त्यो व्यक्ति नै एउटा नम्रको एउटा चिन्हको रूपमा हामी हेर्न सक्दछौँ। अनि विशेष गरेर हामी यो नम्रको बारेमा कुरा गर्दाखेरि चाहिँ एउटा नम्रको नतिजा चाहिँ के हो भने चाहिँ एउटा दीनता, परमेश्वरमा एउटा दीनता भएको, परमेश्वरमा एउटा आफूलाई दरिद्र बनाउने नै यसको रिजल्ट चाहिँ के अरे नम्रताको कुरा चाहिँ हामी यहाँ पाउँदछौँ। विशेष गरेर आज हामी एउटा सानो उदाहरण लिँदाखेरि तपाईँहरूले हामीले आज एउटा सानो एउटा घरपालुवा जनावर, एउटा हाम्रो एउटा सानो कुकुरलाई हामी लिन सक्दछौँ, जुन कुकुर चाहिँ एउटा मालिकले चाहिँ पाल्दछ अनि त्यसलाई चाहिँ तालिम दिँदछ। अनि त्यसलाई तालिम दिइसकेपछि त्यो जनावर चाहिँ, त्यो घरपालुवा जनावर चाहिँ जहिले पनि एउटा त्यो मालिकले जे भन्दछ त्यसको एउटा आज्ञाकारितामा उसले बस भन्ने बस्छ। अनि उसले चाहिँ यो त्यहाँ भुक भन्ने भुक्ने हामी त्यहाँ देख्छौँ। एउटा त्यो नम्रता, एउटा आज्ञाकारिता, एउटा समर्पणता हामी त्यहाँ देख्दछौँ। अनि त्यस्तै एउटा अर्को उदाहरण हामी एउटा जङ्गली जनावर, एउटा चितुवा अथवा कुनै कुरा लिन सक्दछौँ। त्यसलाई चाहिँ हामीले चाहिँ अडाउँदा मान्छ, मान्दैन नि। अनि त्यस्तै एउटा नम्रता र एउटा हिंसक, यो दुईवटा कुरा पनि हामी उदाहरण लिन सक्दछौँ। जुन कुरा चाहिँ एउटा बाइबलमा पनि हामी देख्दछौँ कि एउटा परमेश्वरका जन जसलाई चाहिँ हामी एउटा नम्रताको संज्ञा हामी दिँदछौँ। अनि त्यो चाहिँ एउटा घरपालुवा जस्तै, एउटा मालिकको अधीनतामा बसेको जस्तै हामी चाहिँ एउटा ख्रीष्टको एउटा अधीनतामा जब रहँदछौँ, अनि त्यहाँ चाहिँ एउटा नम्रता आउँदछ। अनि त्यहाँ चाहिँ एउटा नम्रता हामी पाउँदछौँ। विशेष गरी म तपाईँलाई आज यसलाई अलिक बुझाउनको लागि हामी परमेश्वरको दास मोशाको बारेमा म बताउन चाहँदछु। यहाँ मोशा चाहिँ एकदमै विनम्र, एउटा नम्र व्यक्ति भनेर चाहिँ आज संसारमा एकदम नम्र व्यक्ति भनेर चाहिँ बाइबलमा हामी पाउँदछौँ। तपाईँहरूसँग विशेष गरी म पास्टर नोबललाई नै सोध्न के अरे पढिदिनु अनुरोध गर्दछु। यो गन्ती 12:3 पद पढिदिनुहोस् न। गन्ती 12:3।
यहाँ लेखिएको छ, मोशा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए।
हुन्छ, धन्यवाद पढिदिनु। मोशा चाहिँ संसारभरिमा सबैभन्दा नम्र, विनम्र अथवा नम्र व्यक्ति थिए भनेर चाहिँ बाइबलमा बताएको छ। यो चाहिँ परमेश्वरको वचनमा नै छ। किनकि कसरी त्यो नम्र भयो, उसको स्वभाव कहाँबाट यसो नम्र आयो त हामी यहाँ चर्चा गर्नेछौँ। जब हामी मोशाको जीवनलाई हामी निहालेर हेर्छौँ, हामी विशेष गरेर त्यो प्रस्थानको पुस्तकदेखि लिएर हेर्छौँ भने सुरुमा मोशा पनि एउटा जङ्गली जनावर जस्तै नै थियो। एउटा हामी यहाँ याद गर्दछौँ, एउटा चितुवा जस्तै नै थियो। ऊ चाहिँ एउटा परमेश्वरको नजरमा चाहिँ एकदमै जङ्गली जनावर जस्तै थियो। तर जब ऊ चाहिँ तालिम पायो, हामी पाउँदछौँ 40 वर्षसम्म ऊ चाहिँ एउटा तालिम पाउनको लागि, एउटा भन्नको लागि चाहिँ त्यो एउटा आज्ञाकारी, त्यो जुन हाम्रो घरपालुवा जनावर जस्तो हुनको लागि चाहिँ उसले 40 वर्ष चाहिँ एउटा तालिम लिएको कुरा पाउँदछौँ। त्यो नम्रता त्यतिखेर उसको जुन एउटा शिशु अवस्थामा हामी हेर्दछौँ भने ऊ चाहिँ त्यहाँ चाहिँ जुन फारोको समयमा उसलाई चाहिँ एउटा नदीमा फालिएको एउटा व्यक्ति थियो। र अचम्मता गरेर हामी यहाँ देख्दछौँ परमेश्वरले चाहिँ उसलाई चाहिँ उठाउनु भएको कुरा पाउँदछौँ। जब त्यो शिशु अवस्थादेखि जब उसको राजपरिवार खानदानमा हुर्कियो, हुर्किएपछि फेरि पनि ऊ चाहिँ एउटा उजाड स्थानमा है, एउटा राजखानदानको व्यक्ति एउटा उजाड स्थानमा चाहिँ तालिम लिएको पाउँदछौँ। त्यो तालिम लिँदा पनि उसको चाहिँ उसले चाहिँ त्यो दरबारहरू त्याग्नु परेको छ। अनि ऊ चाहिँ एउटा के भन्छ, एउटा मिद्यान देशमा गएर उसले चाहिँ एउटा भेडा गोठालाको भूमिका हामी देख्दछौँ। अनि त्यो भेडा गोठालामा हुर्कियो मोशा। जब त्यही अनुसारको जीवनशैली सबै त्यहाँ हामी देख्दछौँ। उसको सबै हक अधिकार, इच्छाहरू, उसको आशाहरू सबै गुमेको हामी देख्दछौँ। तर पनि परमेश्वरको योजना हामी मोशाको जीवनमा देख्दछौँ। ऊ जब त्यो मिद्यान त्यो एउटा ठाउँमा, मिद्यान भन्ने ठाउँमा चाहिँ उसले एउटा मरुभूमिमा भेडासँग चाहिँ उसको जीवन बिताइरहेको अवस्थामा हामी देख्दछौँ कि परमेश्वरले चाहिँ उसलाई चाहिँ के अरे एउटा बोलाएको कुरा पाउँदछौँ। ऊ एउटा अन्यलमा रुमलिएको अवस्थामा चाहिँ एउटा परमेश्वरले चाहिँ उसको भविष्य अन्यलको अवस्था चाहिँ त्यहाँ चाहिँ हामी परमेश्वरले चलाएको देख्दछौँ। उसको भविष्यको बारेमा चाहिँ परमेश्वरलाई थाहा थियो, जसको कारणले गर्दाखेरि यहाँ हामी एउटा मोशाको जीवन देख्छौँ। उसले आफ्नो अवस्था बारेमा चाहिँ परमेश्वरलाई थाहा थियो। अनि त्यस बेला परमेश्वरले चाहिँ उसलाई चाहिँ एउटा नम्रतामा डोराउँदै हुनुहुन्थ्यो। एउटा घरपालुवा कुकुर जस्तै एउटा नम्रतामा चाहिँ बनाउँदै गएको कुरा हामी पाउँदछौँ। जब ऊ एउटा नम्रतामा आयो, जब परमेश्वरको एउटा आज्ञाकारितामा आयो, अनि त्यसपछि उसलाई चाहिँ हामी देख्दछौँ कि अब तिमीले चाहिँ मिश्र देशबाट आफ्नो जातिलाई चाहिँ के गर्नुपर्छ, निकाल्नुपर्छ। आफ्नो जातिलाई जब त्यहाँ हामी त्यहाँ इजरायलीहरू चाहिँ त्यो मिश्रीहरूको अधीनतामा एउटा पीडामा छटपटाइरहेको अवस्थामा चाहिँ परमेश्वरले त्यो जुन चित्कार चाहिँ एउटा मोशाद्वारा चाहिँ निकाल्ने कुरा हामी पाउँदछौँ। अनि उसले चाहिँ मोशालाई घरिघरि बताएको कुरा छौँ। अनि 7, 8, 9 पल्टसम्म मोशालाई चाहिँ बताएको कुरा पाउँदछौँ। अनि त्यही जब मोशा चाहिँ भेडा गोठालाको रूपमा चाहिँ त्यो उजाड स्थानमा थियो, त्यही पोथ्रामा नै एउटा त्यो उहाँ परमेश्वर मोशासँग बोल्नुभएको कुरा पाउँदछौँ। जब मोशा एउटा नम्रतामा आयो अनि नम्रतामा आएपछि चाहिँ यहाँ देख्दछौँ कि त्यतिखेर मोशाको एउटा जीवनमा एउटा नम्रता विनय भएको कुरा हामी यहाँ देख्दछौँ। त्यस कारणले गर्दाखेरि मोशा जब आफ्नो जातिलाई चाहिँ डोराउनको लागि चाहिँ यहाँ परमेश्वरले चाहिँ चलाउनु भएको थियो। जब मोशाको जीवनमा हामी हेर्दछौँ भने उसले त्यो इजरायलीहरूलाई डोराउनको लागि त्यहाँ धेरै एउटा त्यो चमत्कारहरू देखाउनु पर्यो। त्यहाँ कि त्यो फारोलाई चाहिँ छुटाउनको लागि चाहिँ त्यहाँ धेरै कुरा चाहिँ मोशाद्वारा परमेश्वरले गर्नुभयो। अनि जब मोशा त्यो एउटा सधैँभरि परमेश्वर उहाँसँग, जब उहाँ नम्रतामा हिँडेको थियो, ऊ चाहिँ परमेश्वर जहिले पनि उसँग भएको कुरा पाउँदछौँ र परमेश्वरले चाहिँ उहाँलाई चाहिँ भएको कुरा पाउँदछौँ। र मोशाद्वारा नै हामी देख्दछौँ कि सबै इजरायलीहरूलाई चाहिँ त्यो मिश्रबाट चाहिँ निकालेको। अनि त्यस कारणले गर्दा मोशाको जीवनमा हेर्छौँ भने जब मिद्यानबाट चाहिँ परमेश्वरले चाहिँ डोराउनु भयो अनि त्यसपछि उसले चाहिँ आफ्नो जातिलाई जब निकाल्यो अनि ऊ जहाँ जान्छ परमेश्वर उहाँसँगै भएको कुरा पाउँछौँ। अनि यहाँ चाहिँ हामी मोशाको जीवनमा एउटा चिन्ह हामी देख्दछौँ कि मोशा जहिले पनि, यदि मोशा एउटा नम्रता कारणले गर्दाखेरि मोशालाई कसैले पनि उसलाई हकार्यो, मोशालाई कुनै पनि श्राप दियो भने पनि त्यहाँ मोशाको विरुद्धमा चाहिँ जहिले पनि परमेश्वर खडा हुनुहुन्थ्यो। इभन हामी यहाँ बाइबलमा देख्दछौँ कि जब मोशाले चाहिँ गल्ती जसको उसको सिपोरा जसको श्रीमती चाहिँ बितेको थियो अनि उसले चाहिँ अर्को केटीसँग बिहा गरेको कुरा पाउँदछौँ। त्यतिखेर उसका दाई हारुन र दिदी त्यो मिरियमले चाहिँ मोशालाई चाहिँ हकार्दाखेरि पनि यहाँ देख्दछौँ कि परमेश्वरले चाहिँ उसको दिदी सिपोरालाई पनि एउटा के भन्छ कुष्ठरोगीमा बनाएको कुरा पाउँदछौँ। यतिसम्म कि परमेश्वरले त्यो नम्र ऊ मोशालाई चाहिँ विभिन्न तरिकाले इभन त्यहाँ चाहिँ उजाड स्थानमा धेरै मानिसले कराएको थियो। अनि कराउँदाखेरि पनि हामी यहाँ देख्दछौँ कि त्यहाँ मानिसहरूलाई चाहिँ विरुद्धमा चाहिँ एउटा पृथ्वी नै पल्टाइदिने जस्तो कुरा पनि हामी यहाँ गन्तीको 16:30 तलसम्म पढ्दाखेरि यी कुराहरू पाउँदछौँ। त्यस कारणले गर्दाखेरि जब तपाईँ म नम्रतामा एउटा घरपालुवा जनावर जस्तै हामी एउटा आज्ञाकारितामा एउटा समर्पणतामा आउँदछौँ भने चाहिँ परमेश्वर जहिले पनि तपाईँ मसँग हुनुहुन्छ। अनि त्यस्तै हामी यहाँ मत्तीको 11:29 हेर्दछौँ भने यहाँ पनि यसै लेखेको छ, मेरो जुवा ममाथि के आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। येशू प्रभुले बताउँदै हुनुहुन्छ। अनि येशू प्रभु पनि एउटा मोशाको जस्तो एउटा जीवन हामी देख्दछौँ। अनि मोशाको जीवन जसरी एउटा उदाहरणीय जीवन जस्तै थियो, त्यस्तै एउटा आज येशू प्रभुले पनि त्यही उदाहरण आज हामी पाउँदछौँ कि मेरो जुवा चाहिँ के हो, ल्याऊ, मेरो जुवा चाहिँ तिमीहरूले ल्याऊ, जब लिँदछ भने चाहिँ तिमीहरू चाहिँ एउटा विश्राम पाउँदछौ, किनकि म एउटा कोमल विनयी छु। जब हामी यी कुरा हेर्दछौँ भने प्रभुले चाहिँ आज हामी प्रत्येकलाई चाहिँ यो कुरा दिँदछ। जब येशूको जीवनलाई हेर्दछौँ भने पनि ऊ जब संसारमा आउनुभयो, उहाँले जे कुरा गर्नुहुन्छ सबै एउटा परमेश्वर पिताको अधीनतामा रहेर गर्नुभएको कुरा हामी पाउँदछौँ। उसले चाहिँ आफूलाई एउटा नम्रतामा हिँडाउनु भयो। इभन उहाँ आफ्नो चेलाहरूसँग पनि एउटा नम्रतामा सिकाउँदै जानुभएको कुरा पाउँदछौँ। इभन उहाँलाई चाहिँ त्यो जुन गेत्सेमनी बगैँचामा जब उहाँ प्रार्थना गर्दै हुनुहुन्थ्यो त्यतिखेर पनि हामी देख्दछौँ, पिता यदि तपाईँको इच्छा छ भने, पिता यदि तपाईँको इच्छा छ भने यो कचौरा हटाउनु, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्, यहाँ बताउँदै गएको पाउँदछौँ। त्यस कारणले गर्दाखेरि यहाँ येशू प्रभु जब यस धरतीमा हुनुहुन्थ्यो, उहाँले पनि कतै पनि एउटा आफ्नो एउटा इच्छा योजना गर्नु भएन, तर पिताको इच्छालाई हेरेर पिताको योजनालाई पुरा गर्नुभएको छ र उहाँले चाहिँ त्यो प्रेम गर्नुभएको छ। इभन जब उहाँलाई चाहिँ क्रुसमा टाँग्यो, क्रुसमा टाँग्दा समेत पनि के भन्यो, उहाँलाई चाहिँ हातमा काँटीले डङ डङ ठोकिरहेको छ। त्यो अवस्थामा पनि हामी देख्दछौँ कि ती सिपाहीहरूलाई चाहिँ बताउँदैछ, पिता यी मानिसले के गरिरहेका छन् जान्दैनन्, बुझ्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूलाई चाहिँ तपाईँले अनुग्रह गर्नुहोस् भन्ने कुरा चाहिँ यहाँ पाउँदछौँ। त्यस कारणले गर्दाखेरि आज तपाईँ नि मेरो जीवनमा आज हामी एउटा जङ्गली जनावर जस्तो हुने कि आज हामी घरपालुवा एउटा जस्तै हुने? जस घरपालुवा जनावर भनेको चाहिँ एउटा आज्ञाकारिता छ, त्यहाँ समर्पण छ, त्यहाँ विशेष गरेर त्यहाँ एउटा हामी इङ्ग्लिसमा स्टेप वर्सिप भन्छौँ, हामी एउटा भण्डारैपन, जब हामी भण्डारैपन छौँ भने हामी जे को लागि आज हामीलाई चुन्नुभएको छ, हामी उहाँको अधीनतामा रहन्छौँ भने त्यहाँ नम्रताको कुरा सिकाउँदछ। अनि भजन सङ्ग्रह 25:9 यसरी बताउँदछ। भजन सङ्ग्रह 25:9 यसरी लेखेको छ, उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनु हुँदछ, तिनीहरूलाई आफ्नो मार्ग सिकाउनु हुँदछ। फेरि पनि म पढिदिन्छु, भजन सङ्ग्रह 25:9 उहाँले नम्रहरूलाई साँचो मार्गमा डोर्याउनुहुन्छ, तिनीहरूलाई आफ्नो मार्ग सिकाउनु हुँदछ। त्यसै गरेर भजन सङ्ग्रह 147:6 पनि यसरी हामी लेखेको पाउँदछौँ, परमप्रभुले दीन दुखीलाई सम्हाल्नुहुन्छ र तर दुष्टहरूलाई चाहिँ जमिनमा फालिदिन्छ। दीन दुखी भन्नाले चाहिँ जो नम्र हृदय छ, जो चाहिँ उहाँसँग चाहिँ नम्र छ, एउटा दीनतामा छ, उहाँलाई चाहिँ जहिले पनि उहाँले डोराउनुहुन्छ, सम्हाल्नुहुन्छ। र दुष्ट जो एउटा जङ्गली जनावर जस्तो छ भने चाहिँ उहाँलाई चाहिँ फालिदिनुहुनेछ। त्यस्तै भजन 139:4 छ, किनकि परमप्रभु आफ्ना प्रजासँग प्रसन्न हुनुहुन्छ, नम्रहरूलाई उद्धारको मुकुट पहिराइदिनुहुन्छ। जो चाहिँ आज हामी नम्र भएर चाहिँ उहाँको आज्ञाकारितामा उहाँमा चाहिँ समर्पित भएर जिउँदछौँ भने परमेश्वरले हामीलाई त्यो उद्धारको मुकुट पहिराइदिनुहुन्छ, उहाँले चाहिँ हामीलाई चाहिँ सम्हाल्नुहुन्छ। त्यही कारणले गर्दा हामी अघि हामी भजन अघि हामी मत्तीको हामी 5:5 त्यही कुरा पाउँदछ कि जब धन्य नम्रहरू, किनभने पृथ्वीको अधिकार पाउनेछौ, तिमीहरूले चाहिँ के हो, त्यो उद्धारको मुकुट तिमीहरूले पाउनेछौ। अनि यही कुरा आज हामी पाउँदछौँ। त्यस्तै गरेर 1 पत्रुस 5:5 पनि त्यसरी लेखेको छ, अहङ्कार परमेश्वरले अहङ्कारलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई चाहिँ अनुग्रह गर्नुहुन्छ। पहिलो पत्रुस 5:5 बीमा हामी देख्दछौँ, परमेश्वरले चाहिँ अहङ्कारी त्यो एउटा जङ्गली एउटा जनावर जस्तोलाई चाहिँ के हो, विरोध, जहिले विरोध गर्नुहुन्छ, तर नम्रहरूलाई चाहिँ जहिले पनि अनुग्रह गर्नुहुँदछ। अनि अर्को कुरा 1 पत्रुस 2:23 भन्ने छ, तिनीहरूले अपमान गर्दा साटो फेर्नु भएन, दुःख हुँदा धम्की दिनु भएन, तर उचित न्याय गर्नुहुने माथि पुरा भरोसा राख्नुभयो। यहाँ पहिलो पत्रुस 2:23 विशेष गरी यहाँ येशूको बारेमा चाहिँ यहाँ बताएको छ कि उहाँ जब यस संसारमा हुनुहुन्थ्यो, जब यस संसारमा रहनुभयो, अनि उहाँले चाहिँ जब उहाँको विरुद्धमा उठ्नेहरूलाई चाहिँ कहिले पनि साटो फेर्नु भएन। उहाँलाई चाहिँ क्रुसमा टाङ्दासम्म उहाँले त्यतिखेर उहाँमा शक्ति थियो, उहाँमा चाहिँ उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, र उहाँले कहिले साटो फेर्नु भएन। तर परमेश्वर पिताको इच्छामा, परमेश्वर पिताले जुन उद्देश्यले चाहिँ उहाँलाई यस धरतीमा पठाउनु भएको थियो, अनि उहाँले चाहिँ त्यो पुरा गर्नुभयो। जसले पठाउनु भयो उहाँमाथि पूर्ण भरोसा गर्नुभएको कुरा पाउँदछौँ। यी सबै कुरालाई हामी हेर्दाखेरि, यिनलाई कुरा बुझ्दाखेरि चाहिँ आज नम्रता जस्तो अरू केही पनि छैन। त्यही कारणले गर्दा आज म तपाईँहरूलाई यस बिहानी तपाईँलाई उत्साह दिन चाहन्छु कि आज हामी एउटा जङ्गली जनावर जस्तो हुने कि एउटा घरपालुवा जनावर जस्तै एउटा आज्ञाकारितामा, एउटा नम्रतामा, एउटा समर्पणतामा हामी रहनेछौँ कि हामी एउटा कस्तो अवस्थामा रहन्छौँ? यदि रहन्छौँ भने परमेश्वर, यदि हामी नम्रतामा रहन्छौँ भने परमेश्वर जहिले पनि तपाईँ अनि मसँग सधैँ रहनुहुँदछ। त्यस कारणले गर्दा आज हामी यो निष्कर्षमा म तपाईँलाई यही बताउन चाहन्छु, हामी एउटा आत्मिकी जीवन आज नम्रतासँग जिउन चाहन्दछौँ। एउटा घरपालो जस्तै एउटा नम्र भयौँ भने चाहिँ एउटा के भन्छ मोशाको जीवन जस्तै भयौँ भने आज परमेश्वरले चाहिँ आज त्यो आत्मिक अधिकार अनि तपाईँ मलाई दिनुहुन्छ। त्यो जुन मोशाले चाहिँ पाएको थियो, मोशाको जीवन जस्तै परमेश्वरले चलाउनु भएको थियो, आज तपाईँ म आशाघर मण्डली परिवार आज हामी जति पनि छौँ, आज विशेष गरी आज नम्र, आज चाहे तपाईँ जस्तो सुकै हुनुहोस्, तपाईँ जहाँ हुनुहोस्, आज परमेश्वरमा आज हामी दीनता भएर उहाँलाई खोज्ने व्यक्ति भयो भने चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? आज तपाईँ हामीलाई चाहिँ अधिकार, त्यो स्वर्गीय मुकुट, त्यो उद्धारको मुकुट आज तपाईँ मलाई दिनुहुन्छ यदि हामी चाहिँ नम्रतामा रह्यौँ भने चाहिँ। आज विशेष गरी आज हाम्रो आशाघर मण्डली परिवार आज बिहान 7 बजे 7:30देखि चाहिँ हामी उपवास बस्छौँ। उपवास बस्नुको अर्थ त्यही हो, आफूलाई चाहिँ खिर्ताएर परमेश्वरमा एउटा नम्रतामा जिउने, कसरी जिउँछौँ त्यो कुरामा चाहिँ हामी हेर्न सक्दछौँ। त्यही कारणले गर्दा आज म तपाईँलाई यही उत्साह दिन चाहन्छु। आज तपाईँलाई हामी यही के भन्छ भन्न चाहन्छु कि आज हामीमा जब त्यो नम्रता जब त्यो हुन चाहन्छौँ भने चाहिँ विशेष गरेर आज यो तपाईँ हामीसँग नै आज यो परमेश्वरको वचन छ, जुन वचनले चाहिँ आज हामीलाई नम्रता हुन सिकाउँदछ। हामी यही वचनलाई चाहिँ हामी याद गर्दै यो वचनलाई चाहिँ हामी पढ्ने मात्रै होइन, तर यसलाई चाहिँ हामीले दिमागमा राखेर त्यो दिमागलाई चाहिँ हामी हृदयमा राख्दछौँ भने चाहिँ आज त्यो नम्रता आउँदछ। तर हामी यसलाई लिँदैनौँ अनि हामी संसारकै थोकहरूमा बढी रमाउँदछौँ भने चाहिँ त्यो कुरा कदापि आउन सक्दैन। तर हामी जब यो परमेश्वरको वचन जसले आज येशू प्रभुले हामीलाई भन्नुभएको छ, धन्य नम्र हुनेहरू, तिनीहरू चाहिँ पृथ्वीको अधिकार पाउनेछ, पृथ्वीमाथि अधिकार गर्नेछौँ। आज यो कुरा चाहिँ हामी गर्दछौँ भने चाहिँ परमेश्वरले चाहिँ आज तपाईँ मेरो जीवनमा, हाम्रो आशाघर मण्डली परिवारको जीवनमा चाहिँ धेरै आशीर्वाद दिनुहुनेछ। अनि म त्यही भन्दै आज तपाईँहरूलाई फेरि पनि उत्साह दिन चाहन्छु, तपाईँ जुनसुकै ठाउँमा होस्, जहाँ हुनुहोस्, घरमै आज हामी सँगै भेट भएको छैनौँ, तर तपाईँ घरमै भएर पनि आज तपाईँलाई यति धेरै मौका छ। आज हामीसँग काम कुराहरू छोडेर आज यसरी सँगै बस्दाखेरि र परमेश्वरको वचन विशेष गरेर अध्ययन गर्नुहोस् अनि वचनबाट एकअर्का सिक्नुहोस्, जसले चाहिँ आज तपाईँ मलाई चाहिँ एउटा नम्रता, दीनतामा, एउटा प्रेममा सिकाउँदछ। जसरी आज हामी गलाती 5:21-23 हेर्छौँ भने चाहिँ आज आत्मिकी फलहरू हामी देख्न सक्दछौँ। दया, माया, प्रेम, संयमता है, त्यहाँ धेरै कुरा हामी एउटा आत्मिक फल, जुन फल चाहिँ आज हामी एउटा क्रिस्चियन जीवनमा, आज परमेश्वरका छोराछोरीको जीवनमा देख्ने पर्ने कुरा चाहिँ यी फलहरू छ। आज यी फलहरू छैन भने चाहिँ प्रिय, म आज तपाईँलाई यही उत्साह दिन चाहन्छु, आज तपाईँ चाहिँ एउटा नम्रता हामी देख्न चाहन्छौँ। परमेश्वरको वचनमा तपाईँ आज लीन हुनुभएको छैन, तपाईँ परमेश्वरसँग चाहिँ एउटा नजदिकता हुनुभएको छैन। त्यस कारणले म आज तपाईँ फेरि पनि उत्साह दिन चाहन्छु, तपाईँहरूको आत्मिक जीवन अझै फल्दै फुल्दै वृद्धि हुँदै चाहनुहुन्छ भने आज तपाईँले आज परमेश्वरको वचन बाइबललाई चाहिँ दिन प्रतिदिन तपाईँ आज कुनै पनि कुरामा बढी समय जुन कुरालाई चाहिँ बढी ध्यान दिँदै हुनुहुन्छ, आज टिभी तेलमा ध्यान दिँदै हुनुहुन्छ भने, आज तपाईँ त्यो अर्को सांसारिक त्यो फिल्ममा ध्यान दिँदै हुनुहुन्छ भने त्यो समयलाई घटाएर तपाईँले परमेश्वरको वचनलाई याद गर्नुहोस्, जसले चाहिँ आज तपाईँ मलाई आज यो सिकाउँदछ। जुन चाहिँ आत्मिकी भोजन आज हामीलाई दिँदै हुन्छ, त्यो भोजनमा तपाईँ एकदमै अलिक समय त्यसलाई बढिदिनुहोस्। जुन आज यो हाम्रो लकडाउनको समयमा आज हामीसँग धेरै समय छ, त्यो समय तपाईँ त्यत्तिकै खेर नफाल्नुहोस् भन्ने म तपाईँलाई उत्साह दिन चाहन्छु। जब तपाईँ यो वचन, यो समयलाई तपाईँले प्रयोग गर्नुहुन्छ, चाहिँ युटिलाइज गर्नुहुन्छ, तपाईँ साँच्ची नै म भन्छु आउने यो लकडाउन खुलेपछि तपाईँमा म धेरै नम्रता देख्न चाहन्छु। आमेन। त्यो नम्रता आज तपाईँमा भयो भने चाहिँ परमेश्वरले साँच्ची नै आउने दिनहरूमा हामी सबैबाट आशिष हामी लिन सक्छौँ। अनि भन्दै म यो वचनलाई यहीँ राख्न चाहन्छु। हामी प्रार्थना गर्नेछौँ। अनि परमेश्वरले हाम्रो सबै आशागर मण्डली परिवारलाई आज त्यो नम्रताको शिक्षा दिउन्, जसरी आज मोसालाई चाहिँ त्यो 40 वर्षसम्म एउटा तालिम पाएको थियो, अनि जसद्वारा चाहिँ ऊ चाहिँ एउटा संसारको एउटा विनम्र एउटा नम्र व्यक्तिको रूपमा चाहिँ परमेश्वरले चाहिँ यहाँ वचनमा दिएको जस्तो आज हाम्रो आशागर मण्डली परिवार पनि म एउटा नम्रताको शिक्षा सिकाउने एउटा गवाही दिने व्यक्ति भएको होस् भन्ने म प्रार्थना गर्न चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। र परमेश्वर, म फेरि पनि तपाईँ प्रभुलाई धन्यवाद दिँदछौँ। पिता परमेश्वर, जसरी तपाईँ प्रभुले आज हामी यहाँ रहने प्रत्येकमाथि तपाईँको अनुग्रह गराउनु भएको होस्, जसरी अहिलेसम्म तपाईँ प्रभुले हामी एक एकको जीवनमा सुरक्षा अनुग्रह गर्नुभएको छ, हामीलाई कुनै पनि घटी कमी हुन दिनुभएको छैन। हामी जहाँ छौँ, जस्तो अवस्थामा छौँ, तपाईँले हामीलाई अनुग्रह गर्नुभएको छ। पिता परमेश्वर, म फेरि प्रार्थना गर्दछु हाम्रो आशा गरेर मण्डली परिवार, विशेष हाम्रो भाइहरूको भाइ गेलुसँग पनि तपाईँ हुनुभएको छ। प्रभु, हामी धन्यवाद दिँदछौँ। प्रभु परमेश्वर, आज हामी जसरी यो अनलाइनमा भेट भएको छैन, हाम्रो विशेष हाम्रो नरेन्द्रको परिवार अनि अरू जति पनि परिवार छन्, लक्ष्मी बहिनीको परिवार, आज हामीसँग भेट यो अनलाइन नभएको प्रत्येक परिवारसँग पनि तपाईँ रहनुभएको होस्। अनि आज हामी जतिजना यो अनलाइनमा हामी यो मिठो सङ्गति गर्ने अवसर दिनुभएको छ पिता परमेश्वर, यो सङ्गतिमा तपाईँ हुनुभएको होस्, सहायता माग्दछौँ। अनि हामीलाई परमेश्वर तपाईँसँगको एउटा तिर्खा भोक आज हामीलाई सधैँ बनाउनु होस्, ताकि हामी तपाईँसँग भएर तपाईँलाई महिमा प्रशंसा गर्ने बनाउनु भएको छ। धन्यवाद चढाउँछु प्रभु यो सबै समयको लागि। धन्यवाद चढाउँदै चाहिँ आउने समयमा पनि प्रभु हामीलाई यसरी तपाईँ सिकाउनुहोस् अनि म बिन्ती गर्दछु। सबै बिन्ती प्रार्थना हामीलाई प्रेम गर्नुहुने हाम्रो मुक्तिदाता उद्धारकर्ता येशू ख्रीष्टको नाममा, आमेन। जय मसीह सबैलाई फेरि पनि।
जय मसीह। हुन्छ, हाम्रो पास्टरबालाई धन्यवाद। विशेष गरी यो समय तपाईँहरूलाई एउटा सूचना जस्तो पनि हामी प्रत्येक बिहानी 7:30 बजी एक्ज्याक्टली हामी 7:30 बजी सुरु गरिराखेका छौँ हाम्रो उपवास अनि प्रार्थना। अनि त्यही समयमा हामी परमेश्वरको वचनहरूबाट पनि हामी सिकिराखेका छौँ। अनि भोलि चाहिँ हामीलाई युएसएबाट महासामी भन्ने पास्टर जो चाहिँ हामीसँग सङ्गति गर्नलाई 3 हप्ता अगाडि, आजभन्दा 1 महिना अगाडि चाहिँ हाम्रो नेपालमा आउने प्लान थियो, तर यो कोरोनाको कारणले गर्दा आउन सक्नु भएन। तर उहाँ चाहिँ हामीसँग जुममा भोलि समय बिताउँदै हुनुहुन्छ। उहाँबाट तपाईँहरू आशिषित हुन चाहनुहुन्छ भने 7:30 बजी ठ्याक्कै तपाईँहरूले यो अर्को लिङ्क छ, अनि म त्यो लिङ्क म पठाइदिन्छु, अनि त्यसमा तपाईँहरू आउन सक्नुहुन्छ अनि आशिषित हुन सक्नुहुन्छ। तपाईँहरू सबैजनाको केही प्रार्थनाको विषयहरू एकचोटि म बाँड्नलाई अनुरोध गर्छु है। हुन्छ, हाम्रो
सुरु गर्नुहोस्।
हजुर, प्रार्थनाको विषयहरू यसो बाँडिदिनुहोस्। पवित्रा दिदी ठिकै हुनुहुन्छ? प्रार्थनाको विषय केही छ हजुरको?
यसरी नै हामी
सबै के अरे भन्छ नि, केही समस्या त अनि देशमा यस्तो भइरहेछ, यसका लागि चाहिँ हामी विश्वासीहरू सबै मिलेर प्रार्थना गरौँ। विशेष गरी यही हो हाम्रो विश्वासीहरूको प्रार्थना भन्ने। हामी चाहिँ एकजुट भएर परमेश्वरमा अगाडि बढौँ। यो लकडाउनको समय छ, धेरै गाह्रो छ, यसकै लागि प्रार्थना गरौँ।
हुन्छ हुन्छ। हाम्रो माझमा पाहुना ज्यू, विशेष गरी हामी धेरैजनाले सायद चिनेका छैनौँ होला, अनि विशेष गरी उहाँलाई यसो परिचय दिनु हामी स्वागत गर्न चाहन्छौँ है। कहाँबाट हुनुहुन्छ अनि यसो परिचय दिनुहोस्, अनि तपाईँलाई हामीले हाम्रो सङ्गतिमा स्वागत गर्दै अनि तपाईँको लागि नै हामी प्रार्थना गरिदिन्छौँ।
हुन्छ।
हुन्छ, मेरो नाम चाहिँ गेलु शेर्पा हो होइन। म चाहिँ छिरिङ दाई मार्फतबाट सबैलाई मेरो के अरे यहाँ के अरे जय मसीह।
जय मसीह। हजुर
हजुर, अनि म चाहिँ अहिले टर्कीमा छु। हाम्रो नि यहाँ त्यस्तै छ लकडाउनहरू होइन।
हजुर
त्यही अनि कति भयो धेरै यसरी उस नभएको, अब बाहिर हिँडेपछि त्यही हो समस्या।
हजुर,
तपाईँहरू सबैलाई खुसी लाग्यो यसरी नै भेला हुन पाऊँ।
ए हजुर, हुन्छ। भोलि बिहान हाम्रो नेपाली टाइम 7:30 बजी तपाईँ आउन सक्नुहुन्छ?
यहाँ भर्खर 9 बजी छ है, यहाँ त भर्खर बिहान भयो, त्यहाँ चाहिँ 11 बजिसक्यो होला।
हजुर,
त्यही भएर बिहान म कोसिस गरिहेर्छु।
11
हवस् हवस्। हाम्रो प्रार्थना सङ्गति भइराखेको छ अनि तपाईँहरूको लागि पनि हामी प्रार्थनामा निरन्तर रहनेछौँ है। यता नेपाल कहाँको हुनुहुन्छ हजुर?
म यता सोलु छिरिङ दाईकै घरको छेउछाउ हो, उहाँ मार्फतै हो, उहाँलाई पनि धन्यवाद।
ए छिरिङ दाई, ए हजुर हजुर, हुन्छ। हामी हाम्रो गेलु भन्नुभयो है,
गेलु।
हजुर हजुर
गेलुज्यूलाई हामी सबैजना आफ्नो आफ्नो ठाउँबाट उहाँलाई ताली बजाउँदै हामी स्वागत गरौँ हाम्रो सङ्गतिमा। अनि आउने समयमा फेरि पनि हामी यसरी नै सङ्गति गरिराख्न पाऊँ र
हजुर।
उहाँको निम्ति पनि हामी प्रार्थना गरौँ है। अनि अहिले विशेष गरी विदेशमा रहनुहुने जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ जुन काम विशेषले जानुभएको, तर अहिले उनीहरू कसैको काम पनि छैन अनि बेलामा सचेत भएनन्, अनि उहाँहरूको निम्ति सायद गाह्रो परिस्थितिहरू हुनसक्छ। अनि धेरै समस्यामा हाम्रो नेपाली मानिसहरू हुनुहुन्छ अनि त्यहीमध्ये कतिजना कोरोनाबाट इन्फेक्टेड पनि छन्। उहाँहरूको लागि हामी प्रार्थना गरिराखेका छौँ। यो समय अरू कसैको के छ प्रार्थनाको विषय अझै जाङ्गो? हामीलाई देशको लागि, कोरोनाका लागि त्यो सबै अब थाहा छ, त्यो हामीलाई प्रार्थनाको विषय थाहा भइहाल्यो है। तपाईँहरूको व्यक्तिगत प्रार्थनाको विषयहरू चाहिँ बहिनी क्रिस्टिना छैन, निमा बहिनी ठिकै हुनुहुन्छ? ओके, सरेन्डर गर्नुभयो। हुन्छ, आउनुहोस् हामी सबैजना प्रार्थना गरौँ। हाम्रो गेलुजी जो टर्कीमा हुनुहुन्छ, उहाँ लगायत उहाँका साथीहरू अरू को को हुनुहुन्छ, सम्भवतः परिवारदेखि अलग्गिएर नै त्यहाँ जानुभएको होला। अनि उहाँको परिवारहरू अरू जो हुनुहुन्छ उहाँहरूको निम्ति पनि हामी प्रार्थनामा गरौँ। अनि अन्तिममा परमेश्वरले सिकाउनु भएको प्रार्थना गरेर हामी आजको सेवालाई अन्त्य गरौँ है त। पिता, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ।
परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
तपाईँ प्रभुले हामीलाई सहायता गर्नुभयो अनि आजको यो समय तपाईँ प्रभुले हामीलाई दिनुभयो।
तपाईँले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो परमेश्वर, तपाईँले यसरी सङ्गति गर्नुभयो।
अनि प्रभु विशेष गरी तपाईँ परमेश्वर जो सारा संसारको मालिक हुनुहुन्छ, ओ पिता तपाईँ परमेश्वर राजाहरूका पनि राजा, प्रभुहरूका पनि प्रभु, तपाईँ प्रभुले जसरी हामीलाई आज यस ठाउँमा महिमा गर्नको लागि यसरी भेला गर्नुभयो।
गरिकन तर प्रभु येशू तृष्णा भए जस्तै तपाईँ तृष्णा तपाईँको देशहरूको चाहँदछ, तपाईँको सबैको चाहँदछ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ।
अनि प्रभु हामी शरीरमा एकै ठाउँ भेटघाट गरिकन तपाईँको प्रशंसा अनि महिमा गर्न नसके तापनि प्रभु तपाईँको अनुग्रहले गर्दा यो जुमबाट हामी सबैजना यो समय तपाईँ प्रभुलाई दिन सकेका छौँ।
आशिष निम्ति तपाईँले हामीलाई वचनबाट सिकाउनु मौका अनि प्रभु, तपाईँलाई धन्यवाद। मोशा जस्तै नम्र व्यक्ति तपाईँले जस्तै संसारभरिमा नम्र व्यक्तिमा पर्दथे।
प्रभु तपाईँ प्रभुमा आउने समयहरूमा पनि यसरी नै सबैजना तपाईँको मण्डलीहरू यसरी बढिराख्न सकौँ, तपाईँ प्रभुलाई महिमा अनि आदर दिन सकौँ।
प्रभुको निम्ति धेरै कुरा त्यागे, बलिदान गरे अनि आफूलाई आफै आफूलाई तपाईँ परमेश्वरको निम्ति आफ्ना बलिदान गरे।
प्रभु अनि आज हाम्रो माझमा तपाईँ परमेश्वरले टर्कीबाट जसरी गेलुज्यूलाई तपाईँ प्रभुले आज साँच्चै नै हामीसँग यसरी प्रार्थना अनि यो सङ्गतिमा सहभागी हुने मौका दिनुभयो।
मोशालाई चाल्नुभयो, जसरी तपाईँको कामको निम्ति गएको छ। आज हामी देख्यौँ परमेश्वरले नम्रताको जीवन तपाईँले जसरी आज्ञा पालन गर्ने तपाईँ परमेश्वरमा नम्र आदर गर्छौँ।
प्रभु उहाँ जुन उद्देश्यले आज त्यो ठाउँमा जानुभएको थियो र अहिलेको यो जति पनि सारा विश्वको विकराल एउटा समस्याले गर्दा घरमा हुनुहुन्छ अनि बाहिर निस्कन सक्नुभएको छैन होला प्रभु, तर आज घरमा बस्दा जति पनि कुराहरूको अभाव खाँचोहरू हुन सक्दछन्, तर प्रभु हाम्रो सबै अवस्थामा साथ दिनुहुने तपाईँ प्रभुमा हामी उहाँको निम्ति प्रार्थना गर्दछौँ।
प्रभु, धन्यवाद धन्यवाद, धन्यवाद। हामी प्रार्थना देशको निम्ति सहायता गर्नुहोस्। प्रार्थना छ प्रभु, प्रार्थना सुनिदिनुहोस्। नेपाल देशको निम्ति, नेपाल बाहिर निम्ति, इन्फेक्टेड छ सबै मान्छेहरू सबै सहायता दिनुहोस्।
तपाईँ प्रभुको अनुग्रह, तपाईँको अगुवाई अनि आशिष आज साँच्चै नै तपाईँको बन्दोबस्त साँच्चै नै उहाँको जीवनमा हुन सकोस् र उहाँले छाडिदिकन जानुभएको परिवारहरू जहाँ जो हुनुहुन्छ प्रभु, आज उहाँहरूको लागि पनि तपाईँ प्रभुमा हामी प्रार्थना गर्दछौँ।
दिनसम्म नेपाललाई तपाईँले यसरी छ, धेरै पटक हेरेको छैन। अझ प्रभु तपाईँले सहायता गर्नुहोस्। अनि प्रभु, हुनुहुन्छ, सहायता गर्नुहोस्।
प्रभु धन्यवाद छ। अनि अरू जति पनि हाम्रो नेपालीहरू आज विश्वमा छरिएर विभिन्न ठाउँहरूमा बस्नुभएकाहरू धेरैजना जसले आज रोजगारी कमाएका छन्, जसको आम्दानी छैन, तर प्रभु त्यति मात्रै होइन, तर कतिजनालाई आज यो कोरोनाको जुन चाहिँ इन्फेक्सन पनि लागिसकेको छ अनि सायद कतिजना क्वारेन्टाइनमा होला।
स्ट्रोक भएको प्रभु, अनि जसरी परमेश्वरमा बिताइरहनु भएको छ, उहाँलाई तपाईँ परमेश्वरले तपाईँको वचनबाट उत्साह दिनुहुन्छ। परमेश्वर, तपाईँको आशा, तपाईँले विश्वास तपाईँले बनाइदिनुहोस्। परिवारलाई अनि आशाको वचन परिवारहरू ठुलोदेखि जसरी प्रार्थना गर्दै बिताउनु भएको छ, उहाँहरू सबैजना तपाईँ परमेश्वर हरेकजनालाई प्रभु तपाईँले आशिष महिमा।
पिता, म तपाईँ प्रभुमा प्रार्थना गर्दछु कि हाम्रो शरीरलाई आमाको गर्भमा नै आज रच्नुहुने तपाईँ प्रभु हामीलाई आज शक्ति बल तागत दिने हाम्रो स्रोत पनि तपाईँ नै हुनुहुन्छ। तपाईँ प्रभुले आफ्नो महिमाको निम्ति हरेकलाई आज साँच्चै डोर्याउनु हुने, चुन्नुहुने प्रभु तपाईँको इच्छा सबैको जीवनमा पुरा हुन सकेको होस्। धन्यवाद छ पिता, तपाईँ प्रभुलाई हामी धन्यवाद, प्रशंसा अनि महिमा दिँदै यो समय तपाईँ प्रभुको चरणमा हामी सम्पूर्ण कुराहरू राख्दछौँ। हामी यहाँ सङ्गतिमा जतिजना सहभागी हुन सक्यौँ, सहभागी हुन नसक्ने हाम्रो मण्डलीका हरेक प्रत्येक सदस्यहरूलाई पनि तपाईँ प्रभुको हातमा हामी राख्दछौँ। प्रभु, यो परिस्थितिले प्रभु कसैको जीवनमा पनि आज दुष्टले काम गर्ने मौका नपाएको होस्, तर सबैजना तपाईँको जीवित उपस्थितिमा भइकन आत्माद्वारा तपाईँ प्रभुलाई महिमा सबैजनाले दिन सकुन्। प्रभु, तपाईँको वचनबाट हामीलाई जसरी उत्साह मिलिराखेको थियो ताकि हामी यो संसारमा आज साँच्चै नै दुःखकै तपाईँकै निम्ति दुःख उठाउनलाई जसरी बोलाएकाहरू हौँ प्रभु, तपाईँ प्रभुलाई आज साँच्चै नै महिमा दिन सकौँ। हाम्रो सबै दुःखहरूद्वारा सबै कष्टहरूमा पनि तपाईँ प्रभुलाई धन्यवाद गर्न सकौँ। धन्यवाद छ आजको दिनको निम्ति। प्रभु, बाँकी समयमा तपाईँको अगुवाई आशिष माग्दै तपाईँ प्रभुको हातमा हामी सबै समर्पण गर्दछौँ। अनि जसरी तपाईँ परमेश्वरले हामीलाई यसरी प्रार्थना गर्न सिकाउनु भयो, हे हाम्रा स्वर्गस्थ पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। आज हाम्रो दिनभरिको रोटी आज हामीलाई दिनुहोस् अनि हाम्रा अपराधहरू क्षमा गर्नुहोस् जसरी हाम्रा अपराधहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षा नल्याउनुहोस् तर दुष्टबाट बचाउनुहोस्। किनभने राज्य, पराक्रम, महिमा सदा सर्वदा तपाईँकै हो। आमेन, आमेन। जय मसीह। यहाँहरू सबैजनालाई यो
सबैजना चिया पिएर जानुहोस्, नछुट्नु।
Thank you.
ल ल तपाईँ यहाँ चिया बनाउँदै गर्नुहोस्। हुन्छ, भोलि बिहानको लागि तपाईँहरूले सधैँ चलाइराख्ने के भन्छ जुममा नै क्लिक गर्नुभयो भने हुन्छ। अनि हाम्रो अरू जो नयाँ हुनुहुन्छ अनि तपाईँहरूलाई म पठाइदिनेछु है।
हुन्छ
नयाँ भन्नाले हाम्रो पवित्रा क्रिस्टिना बहिनीहरू तपाईँहरू ट्राई गरिराख्नु भएको छ।
हुन्छ,
हुन्छ है त, म मिटिङलाई इन गरेँ अनि हामी आफ्नै ठाउँमा खाउँ पिउँ, परमेश्वरलाई महिमा दिउँ।
ल thank you, ल सर thank you.
हुन्छ, जय मसीह, जय मसीह गेलुजी।
परमेश्वरले आशीर्वाद दिउन्।
जय सबैलाई।
ल ल है त,
अब सकेको होइन?
हजुर हजुर
ए ल हुन्छ, ल सबैलाई राम्ररी बस्नुहोस्।
हुन्छ।
गेलु भाइ,
मलाई तपाईँले फेसबुकमा रिक्वेस्ट पठाउनुहोस् कि,
हजुर।
अनि म तपाईँलाई लिङ्क पठाइदिन्छु नि भोलिको लागि, भोलि पर्सि तपाईँ जहिले
रिक्वेस्ट त्यसमा तपाईँ हजुरको नाम नुर्बु होइन?
मेरो नर्बु शेर्पा,
नर्बु शेर्पा। कुन के अरे मेसेन्जरमा छ?
नर्बु शेर्पा। हजुर,
मेसेन्जरमा?
फेसबुकमा यसो चेक गरी हेर्नुहोस् न। मेरो आमा ए म मेरो त्यो फेसबुकमा चाहिँ मैले मेरो आमाको नक्सा बनाएको थिएँ कि, अनि त्यही फोटो छ।
ल ल हुन्छ। ए तपाईँको जस क्यापिटल स्मल कस्तो नेपालीबाट गर्नु टाइप गर्नुभएको चाहिँ कस्तो चाहिँ?
हजुर, नेपाली इङ्ग्लिसबाट छ।
इङ्ग्लिसबाटै छ? हुन्छ ल हुन्छ, कुरा गरेको तपाईँलाई
हस्
ल आउँ गेलु, ल
thank you.
छोरी,
हुन्छ
ल
त्यसो म मेसेन्जरमा कल गर्नु।
बाई बाई।
ल ल।
ल ल है त, सबैजनालाई बाई बाई।
ल बाई बाई।
हुन्छ शङ्करज्यू, भोलि भेटौँ।